नेप्सेमा हेड एण्ड सोल्डर आकृति बजारको भविष्यमा कस्तो असर पार्न सक्छ त? दर्शकबिन, हालको नेप्से बजारमा हेड एण्ड सोल्डर आकृतिको चर्चा चुलिएको छ, जसले लगानीकर्ताहरूलाई आगामी बजारको प्रवृत्तिबारे चिन्तित बनाएको छ। यो विश्लेषणात्मक सङ्केतले बजारमा महत्त्वपूर्ण परिवर्तनहरू हुन सक्ने सम्भावना जनाउँछ। हेड एण्ड सोल्डर एउटा प्रख्यात चार्ट प्याटर्न हो, जसले बजारको प्रवृत्ति परिवर्तनको सङ्केत गर्छ। यो आकृति तीन प्रमुख उचाइको सेटबाट बनिन्छ। पहिलो र तेस्रो उचाइ सोल्डर र बीचको उचाइ हेड हो। बजार बढ्दा यसरी बनेको हेड एण्ड सोल्डरको आकृति भविष्यमा घट्ने सम्भावनाको सङ्केत गर्छ, जबकि घट्दो बजारमा इन्भर्टेड हेड एण्ड सोल्डरको आकृति बनेको खण्डमा बढ्ने सङ्केत मिल्छ। नेप्सेमा हालको हेड एण्ड सोल्डर आकृतिमा पहिलो उचाइ 2796 बिन्दुमा, दोस्रो उचाइ 3001 बिन्दुमा र तेस्रो उचाइ 2830 बिन्दुमा देखिएको छ। यसका आधारमा बजार हाल 2610.21 बिन्दुमा रहेको छ। विश्लेषकहरूको अनुसार 2693 बिन्दुमा ब्रेकआउट बिन्दु बनाएको छ, जसलाई पार गर्दा बजार थप घट्न सक्छ। सामान्यतः हेड एण्ड सोल्डर प्याटर्नमा कुमका न्यून बिन्दुहरूको अन्तर जति अङ्क हो, बजार त्यसै अनुसार तल जान सक्ने सम्भावना रहन्छ। यसैबीच अन्य प्राविधिक औजारहरूले पनि बजार घट्न सक्ने सङ्केत गरिरहेका छन्। फिबोनाची रिट्रेसमेन्ट विश्लेषण अनुसार नेप्सेले 3001 बिन्दुबाट 2660 बिन्दु आसपासको 33% रिट्रेसमेन्ट पार गरेको छ र 2537मा हुने 50% रिट्रेसमेन्ट तह नजिक पुग्न सक्ने सङ्केत गरेको छ। यी बिन्दुहरू बजारको टेवा हो, जहाँबाट बजार फर्किन सक्छ, तर प्राविधिक विश्लेषण मात्रै बजारका पूर्ण चित्र प्रस्तुत गर्न सक्दैन। हाल कम्पनीहरूले लाभांश घोषणा गर्न थालिसकेका छन् र बैङ्कहरूले असोजमा ब्याजदर नबढाउने सङ्केत दिएका छन्। उपभोगमा केही वृद्धि नदेखिए पनि कर्जा विस्तारको सुधारले अर्थतन्त्रलाई सकारात्मक दिशामा लगिरहेको छ। यसरी लगानीकर्ताहरूले बजारको प्रवृत्तिमा ध्यान दिनुपर्छ, तर लाभांश क्षमता राम्रो भएका कम्पनीहरूको अध्ययन र भविष्यका सुधारका सङ्केतहरूलाई पनि अवलोकन गर्नुपर्छ। बजार घटेको खण्डमा पनि वित्तीय विवरणमा सुधार हुँदै गइरहेका कम्पनीहरूमा लगानी गर्न बुद्धिमानी हुन्छ।